साथीहरू, हामी चाहिँ कोटेश्वर चोकमा आइपुगेको छौँ, काठमाडौँ कोटेश्वर है। अब हाम्रो यात्रा भनेको चाहिँ बौद्धसम्म हुनेछ आज। र आज विदेशीहरू आउने भएको कारणले गर्दाखेरि हामी एयरपोर्टमा लिनका लागि हामी जाँदैछौँ। तपाईँहरूलाई के कसो हुन्छ होइन, त्यहाँको चाहिँ लगेजहरू एयरपोर्टदेखि बौद्ध होटलसम्म पुर्याउने कार्यक्रम हुन्छ है। र आज भरि ल साथीहरू, हामी एयरपोर्टतिर छिर्दैछौँ है। अब यहाँ एयरपोर्ट पार्किङमा हामी जाँदैछौँ है। अब यो चाहिँ राइट साइडबाट हामी छिर्दैछौँ। तल चाहिँ अन्डरग्राउन्ड पार्किङ पनि छ है। अब यहाँ टोकन लिन्छौँ पार्किङ शुल्क लिनको लागि है। ए पार्किङसम्म भाइ, हिँड हिँड, यता माथि होइन। यसरी चाहिँ पार्किङको टोकन पनि लिएर हामी हिँडिसकेका छौँ साथीहरू है। विदेशीहरू यतातिर आउँदै हुनुहुन्छ, विदेशी पाहुनाहरू। विदेशी पाहुनाहरू सर सुटकेस बोकेर आइसक्नु भएको छ है। स्वागत छ हाम्रो नेपालमा। तपाईँहरूले देख्न सक्नुहुन्छ बस पनि एकदम स्ट्यान्ड बाई भइसकेको छ। हाम्रो गाडी चाहिँ स्ट्यान्ड बाई भइसकेको छ साथीहरू है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर विदेशीहरू आइसक्नुभयो, लगेजहरू भटाभट आइरहेको अवस्था छ साथीहरू। अब यो बसहरू तिनटै बस हो है। विदेशी पाहुनाहरू टक्क आउँदैछ, पुरै आइसक्नु भएको छ। ल ल साथीहरू, हामी निक्लेछौँ है। अब यहाँ गेटमा छौँ, गेटमा आइपुगिसकेका छौँ सामान लोड गरेर है। कति रुपियाँ उठ्यो बहिनी? 100 रुपियाँ?
100 रुपियाँ।
ए ल ल, हामी चाहिँ एक घन्टाभित्रै परेछौँ है। पार्किङ शुल्क 60 मिनटबाट चाहिँ एक घन्टाबाट चाहिँ 5 मिनट गयो भने 200 रुपियाँ पर्ने, नभए घन्टाको चाहिँ 100 रुपियाँको दरमा चाहिँ पार्किङ शुल्क लिइन्छ यहाँनिर है। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। अब हामी मेन रोडमा हामी निक्लिँदैछौँ। अब हामी बौद्धतर्फ लाग्छौँ है, यस बौद्धतर्फ।
र साथीहरू, हामी होटलमा आइसकेका छौँ। बौद्धमा पर्दो रहेछ यो होटल होइन। अनलोड पनि भइरहेछ यहाँनिर, फटाफट अनलोड भइरहेछ। लगभग 70-80 जनाको चाहिँ लगेज हो यो साथीहरू है। एकदमै राम्रो लाग्यो। हेर्नुहोस् होटल है, भित्रपट्टि मेन रोडबाट थोरै भित्र रहेछ। लगेजहरू ल्याएर हामी आएका छौँ यो ट्रकमा होइन। पेसेन्जर मान्छे जति चाहिँ बसमा हो साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो लाग्यो। अब यहाँनिर पार्किङ साइडपट्टि पनि हामी जाँदैछौँ है। एकदमै ठुलो रहेछ, भित्र गाडीहरू सबै घुमाउन मिल्ने होइन, यति धेरै गाडीहरू पनि पार्किङ गर्न मिल्ने। अब यहाँ बस पार्किङ चाहिँ अलिकति पछाडिपट्टि रहेछ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ बस पार्किङ है साथीहरू, यो चाहिँ है ठुलो छ है साथीहरू।